हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आज चाहिँ हामी यता यो काउरे बी फार्मिङमा छौँ। यो के अरे काउरेको एउटा फर्म, हाम्रो पुष्पराज सुवेदीको फर्ममा छौँ। र हामी चाहिँ आज यो फर्मबाट चाहिँ केही जानकारीमूलक भिडियो बनाउन गइरहेका छौँ। अहिले चाहिँ सबैको घरमा मौरी छ, प्रत्येकको घरमा एक घर एक मौरीको चाहिँ यो गाउँपालिकाको कार्यक्रम पनि छ। त्यसैले यो भिडियो चाहिँ अति प्रभावकारी हुनेवाला छ। सबैले हेर्नुहोला, माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला है त। ल भिडियो सुरु गरेँ। ल साथीहरू सबैलाई फेरि पनि नमस्कार। र अहिले चाहिँ म यता काउरे मौरी फर्ममा छु र हामीसँग हुनुहुन्छ पुष्पराज सुवेदी, हाम्रो ठुलोबा। र उहाँसँग चाहिँ आज हामी जानकारीमूलक भिडियो बनाउन गइरहेका छौँ। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला। उहाँ चाहिँ यो फर्मको मालिक पनि हुनुहुन्छ र हाम्रो क्यामेरा अगाडि चाहिँ उहाँ हुनुहुन्छ र हामी चाहिँ हाम्रो युट्युब च्यानलमा उहाँलाई स्वागत गर्दछौँ। ल हजुरको सानो परिचय दिनु न ल।
नमस्कार, मेरो नाम पुष्पराज सुवेदी, रूपा 7 काउरेमा पर्छ मेरो घर। र
हजुरले चाहिँ यो मौरी कति घारबाट सुरु गर्नुभयो?
मैले सुरुमा त एक दुई घार नै हो, यसो यताउति अरूले गरे देखेर मलाई पनि त्यस्तो मन लाग्यो र एक दुई घार गर्दा गर्दै अनि म जागिरको क्रममा रिटायर भएर घरमा आएपछि अनि बढाउन थालेँ। गर्दा गर्दै मैले 10 घार 20 घार त्यस्तै गर्दा गर्दै 50-60 घार पनि पुगेको थियो पोहोर परारसम्म। अनि अहिले त 100 घारभन्दा नि नाघिसकेको थियो। राम्रै छ मौरी पालन, ठिकै छ।
हजुर राम्रै छ। हजुरले चाहिँ यो मौरी पालन गर्दाखेरि चाहिँ कति कति कठिनाइहरू कति झेल्नु पर्यो, के केले चाहिँ तपाईँलाई समस्या पारे?
मौरी पाल्दाखेरि खास मौरीमा लाग्ने रोगैले हो समस्या पार्ने र यसको पनि बाहिरी आक्रमण र भित्री आक्रमण हुन्छ दुई किसिमको। बाहिरी आक्रमण त अब त्यसै भइहाल्यो, अब त्यसले समस्या पारिहाल्छ। जस्तै मलछाप्राहरू आएर घार भत्याङ भुतुङ पनि पारिदिन्छ। त्यसपछि के अरे बच्छिमहरू अनि घैँटेहरू अनि ती पहेँले भन्ने यस्ताले पनि सताउँछ मौरीलाई। अब यी बाहिरी ऊ भयो के अरे, अनि एउटा हरियो चरो पनि हुन्छ मौरीलाई उ गर्ने। यी बाहिरी चाहिँ हामीलाई समस्या पार्छ त्यसले। र अब भित्री त भित्री रोग हुन्छन्, मैनपुतलीहरू लाग्छ, त्यसपछि छाउरा मर्ने रोग लाग्छ, त्यसपछि गएर त्यहाँ खपटे किराहरू हुन्छन्, सुलसुलेहरू हुन्छन्। अब यिनीहरूलाई नियन्त्रण गर्न त एकदमै सधैँभरि निगरानी गरिरहनुपर्ने हुन्छ र त्यसको अब के गरेर चाहिँ त्यसलाई नियन्त्रण गर्न सकिन्छ, त्यसको उपचार पनि गर्नुपर्ने हुन्छ। अब यी नै हुन् भित्री रोगहरू।
हजुर अनि यो मौरीमा चाहिँ तपाईँको यो घारहरू विभाजन गर्ने बेलामा कुन कुन समयमा घार विभाजन गर्दा उचित हुन्छ?
खास घार विभाजन गर्ने भनेको त फागुनदेखि जेठसम्मै हो। र त्यस्तै अब मौरी किन्ने मान्छे सित सम्पर्क भयो, मौरी दिनु पर्यो भन्नुभयो भने कार्तिक अन्तिमतिरै पनि विभाजन गरेर दिन सकिन्छ। तर चाहिँ खास विभाजन गर्ने बेला भनेको फागुनदेखि जेठसम्मै हो, जेठ वैशाखको अन्तिमसम्म।
हजुर अब चाहिँ हामी यता मौरीको घारहरू देखाउन गइरहेका छौँ साथीहरू। टन्नै मौरीको घारहरू छ। र अब चाहिँ यो हाम्रो सङ्कटकालीन अवस्थाहरू कुन कुन बेलामा आउँछ, कुन कुन महिना चाहिँ सङ्कट हुन्छ मौरीको, त्यो टाइममा चाहिँ हामीले के के गर्नुपर्छ यसो बताइदिनु न।
सङ्कटकाल भनेको अब यही हो, यही साउनको महिना र भदौको महिना चाहिँ यो सङ्कटकालै हुन्छ। यतिखेर चाहिँ हामीले चिनी चाख्नीहरू दिएर पनि मौरीलाई बचाउनु पर्ने हुन्छ। यसको सङ्कटकाल यही हो। र अनि पुस र माघ पनि सङ्कटकालै हो,
हजुर।
त्यो बेला पनि सङ्कटकालै हो। चिनी चाख्नी नै दिएर यिनलाई जोगाउने हो। त्यसपछि वनमा चाहिँ फुलहरू फुल्ने यताउति भइसकेपछि अनि चिनी पानी दिनु पर्दैन, आफै ल्याएर चाहिँ आफ्नो उ गर्छन्।
हजुर, तपाईँको हातमा देखिरहेको छ, हामीले चाहिँ यो देखिरहेका छौँ। यो तपाईँको हातमा रहेका यी सामानहरू चाहिँ कुन कुन काम कति कति बेला कसरी गर्छ यसो बताइदिनुहुन्छ कि?
ए, यो रानी पकड्ने साँचो भनौँ, क्विन केज भनिन्छ यसलाई।
हजुर।
यो रानी चाहिँ पक्रेर एउटा घार चाहिँ कुनै त्यस्तो बितपाते भयो यताउति भने अर्को घारमा अथवा कतैबाट रानी लिएर हाल्नु पऱ्यो भने यसले चाहिँ सजिलो हुन्छ।
हजुर।
अनि त्यसपछि गएर यो क्विन गेट भइहाल्यो।
हजुर।
यो चाहिँ मौरी अब उड्न लागिहाले, रानी निस्किसकेको छैन भने लगेर प्याट्ट लगाइदिएपछि मौरी उडिहालेको मौरी पनि आएर चाहिँ त्यहीँभित्र पस्छन् रानी फुत्किन नपाएपछि। अथवा के अरे कुनै त्यस्तो सङ्कटकाल छ मौरीलाई भने यो चाहिँ एक दुई दिन लगाइदिनु पनि पर्ने हुन्छ।
हजुर।
त्यसपछि गएर यो भनेको यो पनि क्विन केजै हो, यो अर्को मोडलको हो। र यो चाहिँ हामीले चास्नी पानी दिने हो। यो चास्नी पानी दिँदा यसमा चाहिँ के अरे त्यो फ्रेम राख्ने ठाउँमा यो राखेर अनि चास्नी पानी दिने, अनि दुई तिनवटा सिन्का चाहिँ यहाँ राखिदिएपछि मौरी त्यो सिन्का बसेर चाहिँ चाख्ने पानी खान्छन्, डुबेर मर्दैनन्।
हजुर।
त्यसको लागि यो चाहिँ उपयुक्तै छ।
हजुर, यो चास्नी पानी दिने त हामीले अर्को डब्बाबाट पनि दिन सकिन्छ होइन?
सकिन्छ डब्बाबाट पनि, तर चाहिँ डब्बाबाट भन्दा यसमा केही सजिलो हुन्छ। दिन त अब पहिला पहिला यो नल्याइन्जेल त हामीले पनि डब्बैबाट दिइन्थ्यो।
हजुर। अनि यो हामीले चाहिँ मौरीहरू के अरे कुन कुन सिजनको मह चाहिँ अलिकति कुनै कुनै सिजनको महहरू पातलो हुने, कुनै सिजनको बाक्लो हुने, अनि हाम्रो ग्राहकहरूले पनि मैले सुनिरहेको छु कि अब कुनै सिजनको चाहिँ तपाईँको पातलो मह हुन्छ राम्रो हुँदैन, कुनै सिजनको चाहिँ राम्रो हुन्छ, यो यो सिजनको चाहिँ डिमान्ड राम्रो हुन्छ, यो यो मक्सिरको मह राम्रो हुन्छ भन्ने छ नि। हजुर, यो चाहिँ यसो महको बारेमा बताइदिनु न, यसो मह कुन कुन सिजनको राम्रो हुन्छ अलिकति।
यो मह मङ्सिरको मह कस्तो हुन्छ भने हाम्रो यहाँ वरिपरिको चरन भनेको सबभन्दा बढी कडुज फुलेको हुन्छ। त्यसपछि अलिअलि चाहिँ जङ्गलका भुइँका चाहिँ फुलहरू नि फुल्छन् र अनि त्यो बेलामा पाती पनि फुल्छ र पातीको समेत तिनीहरूले चाहिँ रस लिएर आएका हुन्छन्।
हजुर।
कडुजको रस त त्यसै भइहाल्यो। कडुजको बुटा त्यो फुलेको बुटा जाने हो भने मौरी सबै त्यहीँ छन् कि भने जस्तो घुनुनुन्न आवाज पनि आउँछ, त्यसको गन्ध पनि मह मह जस्तो गन्ध आउँछ। त्यस्तो चाहिँ मङ्सिरको हुन्छ र मङ्सिरको केही बाक्लो पनि हुन्छ।
हजुर। हजुर।
र पातलो भनेको यो जेठको मह अलिकति थोरै पातलो हुन्छ। पातलो भए पनि जेठको मह एकदम धेरै किसिमका फुलहरू, जङ्गलका भैँकुसे फुलहरू, यी जडीबुटीका फुलहरू त्यो बेलामा चाहिँ फुलेको हुन्छ र धेरै चाहिँ जडीबुटीको फुलहरू त्यो बेला आएको हुन्छ। र त्यही बेला मकैहरू पनि चमारहरू निकालेको हुन्छ, त्यहाँबाट पनि रस आएको हुन्छ। त्यसले गर्दाखेरि त्यो बेलाको थोरै पातलो हुन्छ, तर क्वालिटीमा अथवा पौष्टिक अथवा त्यसको चाहिँ ऊ चाहिँ बराबरै हो। मङ्सिरको र ऊ चाहिँ बराबरै हो।
मक्सिरको र जेठको बराबरै।
त्यही पातलो र बाक्लो भन्ने मात्रै हो, नत्र एकदम बराबरै हो।
हजुर। अहिले हाम्रो गाउँपालिकाले चाहिँ सबैलाई प्रत्येक घरमा एक घार एक मौरी भनेर चाहिँ अभियान चलाइरहेको छ। त्यति बेला चाहिँ हजुरले यहाँबाट चाहिँ कति घार मौरी जति वितरण गर्नुभयो?
मैले गाउँपालिकामा 55 घार दिएर चाहिँ सहयोग गरेका थिएँ।
हजुर।
त्यो बेलामा अझ बढी पनि दिन्थेँ, अलि अगाडि चाहिँ सुरुमै थाहा हुन सकेन। 2-3 महिना अगाडि मैले पोखरातिर 40-50 घार त्यता पनि बेचिसकेको थिएँ र यहीँ गाउँमै पनि 20-30 घार लानुभएको थियो। र पछि थाहा भयो, ल मौरी चाहिँ गाउँपालिकालाई दिनुपर्ने भयो भन्ने कुरो गाउँपालिकाबाट खबर आएर हामीले अन्त दिन खोजेको पनि गाउँपालिकालाई सहयोग गर्नुपर्छ, उहाँहरूले नि हामीलाई सहयोग गर्नुहुन्छ भनेर गाउँपालिकाको लागि मैले 55 घार चाहिँ दिएको।
हजुर, अनि यो हामीले यो तपाईँहरूको मौरीका चाहिँ प्रत्येक एक कुन्टा घारबाट राम्रो मह हुने बेलामा चाहिँ कति जति कति माना जति मह आउँछ र कति वितरण गर्नुहुन्छ हजुरले, कति बिक्री गर्नुहुन्छ, बजार भाउ कस्तो छ?
यस्तो छ, अब यो मह भनेको सबै घार एकै नासे हुँदैनन्। अब हामीले लगभग जेठमा 3 चोटि काटिन्छ।
हजुर
3 चोटि काट्दा लगभग 3 चोटिमा 12 किलो 13 किलो जति आउँछ 3 चोटि काट्दा।
हजुर
र मङ्सिरमा 2 चोटि काटिन्छ। त्यही हो, गर्दाखेरि लगभग एक घार मौरीबाट एक वर्षमा 15-16 एभरेजमा 15-16 किलो आउँछ।
हजुर। अनि कस्तो छ बजार मूल्य यसको चाहिँ, बजार भाउ कस्तो छ तपाईँको? मह नबिक्री, बिक्री नहुने अनि महको क्वालिटी यताउति कस्तो छ?
बजार त कस्तो छ भने बजारमा चाहिँ मह एकचोटि हाम्रो मह खानुभयो भने उहाँहरूले चाहिँ हाम्रो मह छोड्दै छोड्नुहुन्न। किनभनेदेखि अब तराईतिर त मेलीफेराको मह आएको हुन्छ अथवा विभिन्न किसिममा अब काठमाडौँमा पनि त्यस्तै 600मा पाइने मह पनि हुँदो रहेछन्। अब त्यस्ता डुलाइदिए भने अब उहाँहरूलाई त त्यति थाहा हुँदैन। उहाँहरूले चाहिँ हाम्रो मह लगाएर एकचोटि खानुभयो भने अँ यस्तो रहेछ भन्ने कुरो उहाँहरूले उ गर्नुहुन्छ र अनि डिमान्ड चाहिँ बढिहाल्छ, हामीहरूको मह मगाइहाल्नुहुन्छ। त्यही हो, मूल्य चाहिँ लगभग अलि टाढै आफैले लिएर जानु पऱ्यो भने 1500मा दिइआहा।
हजुर
अब नजिकै नजिकै अब धेरै मगाउनु भयो, आफूलाई पनि त्यति उ भयो भने त्यही 1200देखि लिएर 1500 भित्रमा बेचिन्छ।
हजुर। यो जुनसुकै टाइममा पनि तपाईँसँग मह स्टकमा रहिरहेको हुन्छ, जुनसुकै टाइम पनि तपाईँलाई सम्पर्क गर्दा हुन्छ।
हुन्छ हुन्छ, जहिले पनि मसँग मह पाउनुहुन्छ।
हजुर
भन्नाले यो फेरि जहिले पनि काटेर उतिखेरै काटेर दिने होइन।
हजुर
मङ्सिरको मह पनि अलिकति के अरे अलि पछिसम्म रहेको हुन्छ। यो जेठको पनि अझै पनि मसँग 60-70 किलो मह छ। माग्नु त माग्नु भयो, चितवनतिर नि मगाउनु भएको थियो।
हजुर।
अब उहाँ लिएर जान अलि अब यो बर्खा मास अब त्यस्तो भइरहेको छ, बाढीले गर्दा मान्छे बसै खसेर त्यस्तो चाहिँ दुःखद घटना घट्यो, त्यसले गर्दाखेरि जान पाइएन। मह नबिक्ने त होइन, तर चाहिँ मह चाहिँ बिक्री चाहिँ हुन्छ, ढिलो कहिले ढिलो कहिले चाँडो हुन्छ, बिक्री चाहिँ भइरहेको।
ल साथीहरू, म चाहिँ यो भिडियो मार्फत के भन्न चाहन्छु भन्दा तपाईँहरूलाई चाहिँ यदि मह चाहिएको छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। म चाहिँ यो उहाँको नम्बर चाहिँ यो डिस्क्रिप्सनमा राखिदिनेछु। र अब चाहिँ एउटा अन्तिम अन्तिममा छौँ हामी, चाहिँ अन्तिम अन्तिम प्रश्नमा छौँ। र अब चाहिँ एउटा प्रश्न रहेको छ, तपाईँको यो वार्षिक कति जति आम्दानी हुन्छ यो मौरीबाट, कस्तो छ मौरीको यो अहिलेको यो सिचुएसन हेर्दाखेरि, कन्डिसन हेर्दाखेरि चाहिँ मौरी अझै फस्टाउनेवाला छ कि होइन? मौरी अझै एउटा समय मात्रै हुन्छ नि त, मौरी एउटा समयमा मात्रै फस्टाउने, अर्को समयमा नासिने टाइपको हुन्छ। अबको चाहिँ यो सिचुएसन हेर्दाखेरि, अहिलेको हालको सिचुएसन हेर्दाखेरि चाहिँ मौरी कस्तो हुनेवाला छ?
अब अहिले यही साउन भदौतिर त मौरी फस्टाउने बेला होइन। यसलाई चाहिँ हामीले के अरे खुराक आफैले दिएर चिनी चाख्ने दिएर अनि के अरे बचाउनु पर्ने हुन्छ। जब यो असोजतिर कडुज फुल्न थाल्छ, त्यसपछि अरू अरू यो पानी पनि कम हुन्छ, पानीले पखाल्दैन त्यहाँ फुलहरूमा भएको रस, र तिनीहरूले जब मौरीले चाहिँ रस बोक्न थाल्छन् त्यसपछि मौरी फस्टाउँदै जान्छन्। र हामीले पनि मौरी बढाउने भनेको त्यही कार्तिकतिरै हो। र कार्तिकतिर अलि कमै बढाइन्छ भने फागुनमा गएपछि मजाले चाहिँ घार फुटालेर चाहिँ बढाउन सकिन्छ। अनि फागुन, चैत, वैशाख, जेठसम्म हामीले चाहिँ फुटाल्दै के अरे बिक्री गर्न नि सकिन्छ। घरमै चाहिँ अरू बढाएर राख्न पनि सकिन्छ।
भनेपछि तपाईँको फागुनमा एक घारबाट हामी चाहिँ बढाएर दुई घार बनाउन फुटाउन सकिन्छ फागुनको महिना,
फागुनमा वैशाखको अन्तिमसम्म एक घारबाट लगभग 4 घार पनि बनाउन सकिन्छ, राम्रो खालको घार भयो भने।
राम्रो छन् भने। हजुर। युवा पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ, मौरी फर्म गरेर चाहिँ यी जीविकोपार्जन राम्रो हुन्छ कि अब चाहिँ विदेश विदेश जाऊ भन्नुहुन्छ कि तपाईँ चाहिँ मौरी फर्म गरेर बस भन्नुहुन्छ?
यस्तो अब युवा पुस्ताहरूको आफ्नो रुचिमा भर पर्ने हुन्छ। यो विदेश जाने विदेश जाने भनेर उसले उसलाई भन्ने उसले उसलाई भन्ने गरेर चाहिँ अलिकति विदेश जाने क्रम बढेको छ। तर गर्ने भने नेपालमै पनि छ।
हजुर
अब के अरे मौरी पालन, अब मैले गरेको मौरी पालन भएको हुनाले मौरी नै पालन गरेर लगभग 50 घार मौरी पालन गर्ने हो भने यो खाडी मुलुकमा गए जति पैसा कमाउन सकिन्छ।
हजुर। हजुर।
जस्तै अब अहिले गएको मुङ्सिरदेखि अहिले अस्ति यो असार मसान्तसम्ममा मैले लगभग 125 घार जति मौरीको गोला बेचेँ।
हजुर। हजुर।
त्यसपछि गएर मह पनि बेचेँ। गर्दाखेरि लगभग 8 लाख जति मेरो आम्दानी भएको थियो।
हजुर।
अझै 60-70 किलो मह अझै स्टक छ मसँग।
हजुर।
त्यो नबिकेर होइन, त्यो लान नभ्याएर नि हो उनलाई। तर चाहिँ आम्दानी चाहिँ हुन्छ। विदेश गएर चाहिँ उ गर्नुभन्दा यहीँ ठिक छ मौरी पाल्ने। अब जस्तै मौरीको घारहरूको आसपासमा चाहिँ ड्रागन फ्रुटहरू लगाउने, यी कागतीका बुटाहरू लगाउने, यस्तै के अरे आँप सुन्तलाहरू लगाउने र चाहिँ कागती टन्न बनाउने भने कागतीबाट नि धेरै फाइदा छ। मैले कागती सार्न सुरु पनि गरेको छु। अलि हाम्रो कास्की जिल्लामा यो अमिलो जातको उयो बोट बिरुवाहरूमा रोग लागेको हुनाले अलि राम्रोसँग फस्टाउन त सकेको छैन, तैपनि औषधि सौषधि यताउति गरेर अलिअलि कागतीहरू हुर्किया छन्, खान पाइया। र यो ड्रागन फ्रुट पनि मैले यहाँ ट्राई गरेको छु। के अरे सुन्तलाहरू पनि अलिअलि सार्न थालेको छु, यो खाली किन राख्ने जग्गा भनेर।
हजुर।
र यसरी चाहिँ यो बोट बिरुवाहरू भयो भनेदेखि मौरी फुटे अथवा हिँडे भने पनि यही बोट बिरुवामा बसुन् भनेर यसरी चाहिँ बोट बिरुवाहरू लगाइया।
हजुर।
यही हो। ठिकै छ। अब के अरे युवाहरूले चाहिँ मौरी पालनको तालिम लिएर मौरी पालन स्टार्ट गर्यो भने पहिला सुरुमै झ्याप्पै धेरै नै स्टार्ट नगर्नुहोस्। 5 घार बढीमा 5 घारबाट सुरु गर्नुहोस्। यो तालिम चाहिँ त्यही घारमा चाहिँ के अरे काम गर्दा गर्दै तालिम त्यहीँ आउँछ।
हजुर।
र अलिकति गाउँमा चाहिँ कोही त्यस्तो सिकेको मान्छे छ भने उसित सम्पर्क गर्ने अथवा अन्त चाहिँ ऊ गरेर पनि त्यहीँ हुन्छ। त्यही पनि गाउँपालिकाबाट अथवा के अरे ज्ञान केन्द्रहरूबाट तालिम खुलेका हुन्छन्। 5-7 दिने तालिम खोलेका बेला चाहिँ गएर यसो तालिम गर्ने र धेरै लगानी गर्नु पनि पर्दैन। 5 घारलाई 50,000 रुपियाँ लगानी गर्नुहोस्। त्यो 5 घारले अर्को न वर्षसम्म 15-20 घार बनाउन सकिन्छ, राम्रो हुँदै गयो भने।
हजुर। हजुर।
र अनि त 15-20 घार भयो भने त तपाईँले खेती नगरे पनि त्यो राम्रोसँग त्यसले चाहिँ आएको आम्दानीले खान पुग्छ 4-5 जना परिवारलाई।
हजुर।
त्यसो हुनाले यो विदेश गएर चाहिँ त्यो दुःख गर्नुभन्दा आफ्नै स्वदेशमा, विदेश गएर 20 लाख कमाउनुभन्दा स्वदेशमा 10 लाख कमाउन धेरै राम्रो मान्नुपर्छ युवाहरूले। म त्यही चाहिँ सुझाव दिन्छु।
ल साथीहरू, हामीले चाहिँ उहाँसँग धेरै कुराहरू चाहिँ सिक्यौँ, मौका पनि पायौँ र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै ल एउटा सानो अन्तिम प्रश्न रहेको छ। हामीले चाहिँ यो मौरी तपाईँको उड्न लाग्यो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने? जस्तै कुनै घरको मौरी झ्याप्पै उड्ने बेला भयो, अब यो समयमा उड्छ भन्ने चाहिँ कसरी थाहा पाउने?
यो त्यही भएर मौरीको घार चाहिँ निरीक्षण गरिराख्नुपर्ने हुन्छ।
हजुर।
अब मौरी फुट्न लाग्यो भने त्यहाँभित्र चाहिँ क्विन सेलहरू हुन्छन् भनेको त्यो रानीको कोठी भएको हुन्छ।
हजुर।
त्यो कोठीहरू छन् भनेदेखि अब यो मौरी फुट्छ भन्ने जाने हुन्छ र अब त्यसलाई चाहिँ फुटाल्नै मन छ भने अब फुटालिदिने, होइन यसलाई चाहिँ त अब के अरे फुटाल्ने होइन मह काटेर खाने हो भन्ने सुर भयो भनेदेखि अब त्यो क्विन सेलहरू फालेर चाहिँ रानी मात्रै राखिदियो भने नि ती अडिन्छन्। र कुनै कुनै चाहिँ घार पुरै पुरै मौरी छोडेर हिँड्ने सम्भावना नै हुन्छ।
हजुर।
त्यस्तोको लागि त त्यो मौरीको घार निरीक्षण गर्दाखेरि त्यो पोलामा मह छ कि छैन, मह नभएको हुन्छ, मह खाइसकेका हुन्छन्, छाउरा जति सबै हुर्किसकेका हुन्छन् र फुल पार्दै पार्दैनन्।
हजुर।
त्यति भएपछि अब यी मौरी हिँड्छन् भन्ने चाहिँ त्यो सङ्केत हो।
हजुर।
र त्यसलाई चाहिँ अब ती मौरी हिँड्न नदिन जस्तै हेरियो क्विन गेट लाउनु पर्यो, त्यसलाई चाहिँ अरू खाना नभएर हो कि के कारणले उड्न खोजे त नि ती भन्ने चाहिँ पत्ता लगाएर त्यसको उपचार गरेपछि ती मौरी उड्दैनन्।
हजुर, यो समयमा चाहिँ यो सङ्कटकालमा चाहिँ मैले हाम्रै पनि मौरीहरू चाहिँ तिनवटा घार अहिले यति बेला मासिसकेका छन्। तपाईँको मौरी लडेर तपाईँको तिनवटा घाँस मासिसकेका छन्। यो बेलामा चाहिँ हामीले पाती हाल्दा तपाईँले चाहिँ एउटा सुझाव दिनुभएको थियो, मैले पाती हालेर पनि विचार गरेँ। पाती हाल्दा पनि चाहिँ तपाईँको मौरी ती साम्य भएनन्। अब त्यस्तो बेलामा के गर्ने?
अब यो त्यो लड्ने भनेको यो एउटा घारमा चाहिँ के अरे खाना भएको, अर्को घारमा कति पनि नभएको त्यस्तो खालको भयो भने पनि त्यो के अरे लुट लडाइँ गर्छन्। त्यो खाना चाहिँ नपाएको हुनाले लुट लडाइँ गर्छन्, एउटा कुरा।
हजुर
अर्को कुरो अब हामीले चाख्ने पानी दिँदा एउटा घारमा दियो अर्को घारमा दिएन भने पनि तिनीहरूले लुट लडाइँ गर्छन्।
हजुर
त्यो तिनै तिनै कारणले चाहिँ लडाइँ गर्ने हुन्। त्यसलाई नियन्त्रण गर्नु त त्यही पातीहरू अथवा त्यहाँ भएको त्यो जुन रानीको एउटा चाहिँ गन्ध हुन्छ नि, त्यो गन्धभन्दा फरक किसिमको केही लगाएर राखिदिने अथवा हरियो केही घाँसका डालासाला माथि राखिदिने, त्यस्तै त्यस्तै गरेर नियन्त्रण गर्ने हो।
हजुर
खासै त्यो तमासै उ गर्नु पर्दैन।
हजुर। अनि यो मौरी चाहिँ कति कति डिस्टेन्समा राख्दा ठिक हुन्छ? तपाईँको यो घारको यो ट्याक्कै ग्याप चाहिँ कति कतिमा राख्दा ठिक हुन्छ?
यो त्यही 4 मिटरको आसपासमा, 4 देखि 5 मिटरको आसपासमा राख्न ठिक हुन्छ।
ल ल, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र भिडियो चाहिँ आजको भिडियो हजुरलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला।
ल, मेरो पनि नमस्कार। मेरो काउरे मौरी फर्म हो, रूपा 7 काउरेमा पर्छ।
हजुर,
मैले आफूले जानेका अनुभव गरेका कुरा भने, सबैले चाहिँ
र भिडियो चाहिँ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
क्षमा गर्नु होला। नमस्कार।
यो एकदम परोपकारी छ साथीहरू यो भिडियो चाहिँ। र अहिले चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ एक घार एक मौरीको अभियान राखेको कारणले गर्दा पनि म चाहिँ उहाँको फर्ममा आएर चाहिँ आज उहाँसँग यो सल्लाह लिने मौका जुरेको छ साथीहरू। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनहरूमा चाहिँ फेरि हामी पुनः अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। र stay safe, stay tune, see you next vlog. Bye bye.